स्वागत छ नेप्से अपडेटमा। आज हामी चाहिँ मेनली चाहिँ तिनवटा हेर्छौँ, सास ऊर्जा र डिएसपिएल र मकर। र साथसाथै हिजो चाहिँ एकजनाले कमेन्ट गर्नुभएको थियो युपिसिएलको मैले भनिनँ भनेर, अलिकति म भन्छु आज है। र तपाईँ आज यो सास ऊर्जाको हेर्नुभयो भने पहिला फन्डा हेर्नुहोस्, किन्दाखेरि फन्डामेन्टलले पनि जस्टिफाई गर्नुपर्छ, बुझ्नुभयो। सास ऊर्जा धेरै राम्रो कम्पनी हो, हेर्नुहोस् त। किनभने यसको पेड अप क्यापिटल 3.7 अरबको छ होइन। मेन हामीले हेर्नु फाइनेन्सियललाई पनि जस्टिफाई गर्नुपर्छ है त। हेर्नु त 182 नेटवर्थ पर सेयर छ, 29.42 EPS छ। र तपाईँलाई अरू पनि कुरा हेर्नु पर्यो भने यो फाइलमा यहाँ छ नि, फाइलमा क्लिक गर्नु खुल्छ, यहाँ क्लिक गर्नु तपाईँको सम्पूर्ण फाइल खुल्छ है त। हेर्ने तरिका यही हो, अरूमा गएर नहेर्नु, यहीँबाट हेर्नु, प्रायः डाटाहरू फाइनेन्सियल डाटाहरू हेर्नु छ भने है। र धेरै राम्रो कम्पनी छ। र यो अहिले लेटेस्ट प्राइस कति छ, 533 छ है। र यो एकदम जस्टिफाएबल छ। र अहिलेको चार्ट प्याटर्न हेर्नु भने असाध्यै ब्युटिफुल प्याटर्न बनेको छ। तपाईँ यहाँ आउँदा यसलाई चाहिँ भन्छ सिमेट्रिकल ट्रायङ्गल भन्छ है त। हेर्नु, सिमेट्रिकल ट्रायङ्गल भन्छ। सिमेट्रिकल ट्रायङ्गल पनि दुईवटा हुन्छ, एउटा बुलिस सिमेट्रिकल ट्रायङ्गल, एउटा बेरिस है त। अब अहिले चाहिँ हेर्नु, यो हामी बुलिस हो, यो बेरिस हो। बेरिस तल जाँदैछ, बुलिस माथि जाँदैछ। अब हेर्नुहोस्, एकचोटि सर म भन्छु सिमेट्रिकल ट्रायङ्गल हेरौँ है त। के हुन्छ भने यसरी हामी चाहिँ यो ट्रायङ्गल प्याटर्न देख्नुभयो नि, जुन तपाईँले देख्नुहुन्छ triangle pattern, flag pattern, pennant pattern, यो सबै चाहिँ कन्टिन्युएसन प्याटर्न हो, बुझ्नुभयो। तर तपाईँले चाहिँ double bottom, double top, head and shoulder देख्नुहुन्छ नि, त्यो चाहिँ रिभर्सल प्याटर्न हो, रिभर्स गर्ने है त। अब हेर्नु त, यहाँ हेर्नु सिमेट्रिकल ट्रायङ्गल हेर्नु त के हुन्छ भने हामी तलबाट यसरी माथि आयौँ, हेर्नु यहाँ तलबाट हामी यसरी माथि आयौँ, त्यसपछि हामी के भयो, कन्सोलिडेसन फेजमा गयो। यो बेला भोल्युम घट्छ प्रायः, अनि त्यसपछि जब ब्रेकआउट हुन्छ नि तब भोल्युम बढ्छ है त। अब त्यस्तै अनि त्यसपछि के हुन्छ, फेरि हामी माथि गयौँ। हेर्नु त, सुरुमा हामी माथि नै जाएका थियौँ, अनि लास्टमा पनि फेरि हामी के भयो भने माथि नै गयौँ। त्यसैले यसलाई भन्छ कन्टिन्युएसन प्याटर्न भन्छ। केही बेरलाई पज भयो कन्टिन्युएसन है। त्यस अब यो हेर्नु, बेरिस हेर्नु, तलबाट हेर्नु त, हामी माथिबाट तल आयौँ यसरी, त्यसपछि हामी के भयो, कन्सोलिडेसनमा गयौँ यसरी, अनि त्यसपछि के भयो, फेरि यो तल ब्रेकडाउन भयो। हेर्नु त, तल जाएको थियौँ फेरि तल गयो है त। यो त्यसैले यसलाई कन्टिन्युएसन प्याटर्न भनिन्छ है त। र अहिलेको हेर्नु, हाम्रो चार्टमा हेर्नु, हामी के भने यसरी माथिबाट आयौँ, सरी तलबाट यसरी हामी आयौँ, यहाँ डबल बटम बनाए जस्तो छ, डबल प्याटर्न बनाए जस्तो पनि देखिन्छ, अनि सिधै माथि गयो, त्यसपछि यो हामी कन्सोलिडेसन फेजमा गयौँ। अब अहिले जस्ट अलिकति ब्रेकआउट भएको देखिन्छ, यो ब्रेकआउटै हो, ब्रेकआउट भएको देखिन्छ र भोल्युम पनि माथि आएको देखिन्छ। अब के हुन्छ भने यो माथि नै जाने देखिन्छ है त, माथि नै जाने देखिन्छ है। सो I think यो पर्फेक्ट पोइन्ट पनि हो किन्नेको लागि, पर्फेक्ट पोइन्ट पनि यही नै हो किन्नलाई होइन। र सास चाहिँ एकुमुलेसन पनि देखिँदो रहेछ, यहाँ हेर्नु त एकुमुलेसन पनि छ। यो कसले उठाएको छ भने 28ले उठाएको छ, कति किता उठाएको छ, 5,83,000 छ है। र यसको एभरेज बाइङ प्राइस पनि थोरै छ, हेर्नु 512 छ। अहिलेको प्राइस कति छ हेर्नु त, 533, 20 रुपियाँको फरक छ। सो पर्फेक्ट टाइम हो बाई गर्नको लागि, तपाईँले राम्रो यसमा चाहिँ प्रफिट पाउनुहुन्छ। अब हेर्नु यो भयो, थाहा भयो होइन, अब यो पर्फेक्ट छ। अब मलाई किन्नुपर्ने छ, अब आइतबार मलाई भोलि किन्नुपर्छ भने म के गर्छु, लोवर टाइम फ्रेममा जान्छु है, यसमा घन्टामा 1 आवरकोमा जान्छु। किन 1 आवरकोमा गयो भने मलाई घटेको बेला, अलिकति घटेको बेला किन्नु मन किन्नु पऱ्यो नि त होइन, अलिकति बढेको बेला बेच्ने, अलिकति घटेको बेला त किन्नु पऱ्यो नि। जस्तै अब यो कतिखेर घट्छ हेर्नु, अहिले घटिरहेछ नि होइन। अब यहाँ हेर्नुपर्छ, यहाँ सेलिङ एउटा लो के अरे अप्पर बनेको छ, अप्पर विक छ, यहाँ चाहिँ लोवर विक बनाएर माथि गयो, फेरि तल आएको छ होइन। सो यो टप भयो, यो चाहिँ हायर हाई भएको छ, यसलाई टप मान्यो भने यो यहाँभन्दा तल अलिकति, अब अझै भोलि अलिकति तल आउने देखिन्छ पनि होइन, तर सायद भोलि यो पोइन्ट नै हो होइन, यो पोइन्टमा यसले रेस्पेक्ट गरेको हुन्छ होइन। अहिले हामी 537 छ, 37मा छ। अलिकति घट्नु भने यो पोइन्टबाट अलिकति घट्यो भने तपाईँले किनिहाल्ने हुन्छ है। तपाईँलाई बेस्ट प्राइस भनेको यही हो, योभन्दा तल त घट्दैन होइन, तर योभन्दा तपाईँले अलिकति घट्यो भने किन्दा हुन्छ है, यो माथि नै जाने देखिन्छ। यो भइहाल्यो है त साहस ऊर्जाको। र अर्को चाहिँ छ के को छ भने डिएसपिएल। अब डिएसपिएलको त फन्डामेन्टल राम्रो छैन, डिएसपिएल भनेको हेर्नु है त सरी। अब म चाहिँ यस्तो यहाँ हेर्नु है त, म तपाईँलाई देखाउँछु है। यसको हेर्नु त, यसको पेड अप क्यापिटल 2.6 अरबको छ होइन, 2.6 अरबको छ। तर सबभन्दा झ्याउ भनेको यहाँ हेर्नु 4.3 छ नेटवर्थ पर सेयर। यो छ नि एउटा कर्णाली डेभलपमेन्ट ब्याङ्क जस्तै, त्यस्तै हो, त्यस्तै ब्याङ्क हो यो, त्यस्तै ठाउँ हो, त्यस्तै हो क्या यो पनि है। सो यस्तो चाहिँ म प्राय म किन्दिनँ यस्तो चाहिँ होइन। तर तपाईँ एकजना साथीले भन्नुभएको छ, म त डिएसपिएल हेर्नु त, डिएसपिएल सायद एकुमुलेसन देखिन्छ, डिएसपिएलमा छ एकुमुलेसन, एकचोटि हेर्नु ल 1 इयरको डिएसपिएलमा छ र चार्टमा पनि राम्रो प्याटर्न बनेको छ डिएसपिएलको है। तपाईँले हेर्नुभयो भने डिएसपिएल राम्रो प्याटर्न बनेको छ है। म विकमा जान्छु एकचोटि तपाईँलाई प्याटर्न देखाउनलाई है त। म पहिला यो देखाउँ ल, हेर्नु त डिएसपिएलमा हेर्नु त एकुमुलेसन देखिन्छ। हेर्नु त मैले भनेको थिएँ एकुमुलेसन छ भनेर, हेर्नु त सबै सानो छ, एउटा सगरमाथा जस्तो देखेको छ हो। यस्तोलाई चाहिँ एकुमुलेटेड छ। यो चाहिँ अपरेटरले चलाएको स्टक हो, थाहा पनि हुन्छ किन यो यस्तो छ। अनि 4.53 छ, अनि अपरेटरले चलाएकै छ यसमा होइन। र अर्को होइन अपरेटर चलाएको छ, हेर्नु होला। अब तपाईँ अहिले चाहिँ हेर्नु, म विकमा छु है त, म एकदम विकमा छु र एउटा प्याटर्न भन्छ यसलाई चाहिँ, हेर्नु त यसलाई चाहिँ एउटा प्याटर्न भन्छ, नाम सुन्नुभएको छ कि छैन, बुलिस इन्गल्फिङ भन्छ है। यो प्याटर्नलाई चाहिँ बुलिस इन्गल्फिङ भन्छ है। यो हरियो क्यान्डलले चाहिँ रातो क्यान्डललाई खाने क्या, खाने त्यसले भन्छ इन्गल्फ भनेको, खानु नै भन्छ है। सो बुलिस इन्गल्फिङ छ प्याटर्न होइन, र यो लोमा पनि आएको छ। यसपछि चाहिँ के हुन्छ भने यसपछि चाहिँ यो अब यो अर्को हप्तादेखि यो माथि नै जाने देखिन्छ, देखिनु चाहिँ है। चार्ट वाइज चाहिँ यहाँ चार्ट वाइज चाहिँ यो अब माथि नै जान्छ। यो लो बनायो, लो बनायो हो, हेर्नु यहाँ आयो लो, हायर लो बनाएपछि अब के हुन्छ भने यो माथि नै जाने देखिन्छ यसरी, बुझ्नुभयो कि बुझ्नु, यसरी माथि नै जाने देखिन्छ। अनि यहाँ फेरि ऊ के बनाएको छ भने नि यहाँ रिभर्सल के अरे बुलिस क्यान्डल बनेको छ, रिभर्सल क्यान्डल बनेको छ। सो मेबी यो धेरै प्रोबेबिलिटी के छ भने यो माथि नै जाने चान्स हाई छ है त। सो तर फन्डामेन्टली जस्टिफाई छैन होइन। तपाईँ कुन साथीले मलाई सोध्नु भएको थियो है, अब तपाईँले बेच्नुहुन्छ भने, अब कोही साथीले बेच्न चाहनुहुन्छ भने एकचोटि हेर्नु है त, साथी कोही इन्टर गर्नुभएको छ भने, अब तपाईँ इन्टर गर्न चाहनुहुन्छ भने अहिले त बेस्ट टाइममा इन्टर गर्ने, तर त्योभन्दा अगाडि नै तपाईँले इन्टर गर्नुभएको छ भने यो हेर्नु त, यो हायर लो बनाउन आएको हो है। अब यो के हुन्छ, यो हायर हाई बनाउँदा माथि नै जान्छ। अब योभन्दा अगाडि त्यसको प्राइस कति गएको छ हेर्नुपर्छ, योभन्दा 407, योभन्दा अगाडि यहाँ सेलिङ आएको रहेछ हो। अहिले सेलिङ पोइन्टमा सेलिङ, हामी सेलिङ पोइन्टमा हेर्नु, अस्तिको पालि हेर्नु यहाँ सेलिङ थियो, सेलिङ पोइन्ट थियो, यही पोइन्टबाट यही ठाउँबाट सेलिङ आएर तल आएको छ। अब फेरि अब तपाईँले यहाँ पनि किन्नुभयो भने कति रुपियाँ फाइदा हुन्छ हेर्नु त। यहाँ जस्तै मैले फर इक्जाम्पल मैले यहाँ किनेँ भने म एउटा चेक गर्छु ल कति रुपियाँ फाइदा हुन्छ भने म चेक गरौँ। कहाँ छ त्यो, यो होइन, यो प्याटर्न यो पनि होइन, यसमा छ होला डेट एन्ड रेन्ज। हेर्नु यहाँबाट मैले किनेँ भने होइन, मैले यहाँ बेचेँ भने 17% फाइदा छ, 17%। मैले यहाँ किनेर यहाँ बेचेँ भने पनि 17% मलाई चाहिँ फाइदा रहेछ। तल तान्छु ल यसलाई तपाईँलाई देखाउनलाई, हेर्नु त 17% फाइदा हुन्छ तपाईँले यहाँ किन्नुभयो भने पनि है। सो तपाईँले बेच्ने भनेको चाहिँ योभन्दा माथि नै जान्छ यो जान्छ चाहिँ, किनभने यो हायर लो बनाउन आयो, के अरे हायर लो बनाउन आएको हो यो। अब यसले हायर हाई बनाउनु पर्छ यहाँ माथि गएर होइन, किनभने यहाँ हेर्नु त यसको प्याटर्न क्लियरली देखिन्छ, म देखाइन्छु तपाईँलाई। जस्तै यसले लो कहाँ बनाएको छ हेर्नु त, लो हेरौँ है त, पहिला यहाँदेखि चेक गरौँ ल। लो यहाँ आयो, हाई आयो है, यो त्यसरी हायर लो बनाउन आयो, higher high, higher low, higher high, higher low, higher high, higher low, higher high. एकदम प्याटर्न पनि एकदम राम्रो बनाएको छैन, यसले काहीँ ब्रेक गरेको छैन, डाउ थ्योरीलाई काहीँ ब्रेक गरेको छैन। सो सबै हेर्दाखेरि यो माथि नै जाने देखिन्छ र तपाईँले सेल गर्दाखेरि पनि अब यही रेन्जमा सेल, किनभने पहिले पनि यही रेन्जमा सेल आएको छ होइन। तपाईँले अब अहिले पनि तपाईँले यही रेन्जमा सेल गर्नुपर्ने देखिन्छ होइन, किनभने यो ब्रेक गरेको छैन। के गरी हेर्नु, अब यहाँ एकदम ठुल्ठुलो क्यान्डल बनाउन थाल्यो भने हेर्नु, यो यहाँ पुगेर बुलिस क्यान्डल बन्छ कि बेरिस क्यान्डल बन्छ, तपाईँले ध्यान दिनुपर्ने हुन्छ क्या। अब बेरिस क्यान्डल बनाऊ भने त तलै आउने देखिन्छ छाटकाट अब बेच्नु, तर बुलिस क्यान्डल बनाऊ भने चाहिँ तपाईँले के गर्नु भने होल्ड गर्नु, हेर्नु होल्ड गरेर, किनभने यो माथि नै जाने देखिन्छ। डाउ थ्योरी ब्रेक भएको छैन, तर के भयो डाउ थ्योरी यहीँबाट पनि ब्रेक गरेर यहाँ पनि आउन सक्छ होइन, जतिखेर पनि ब्रेक हुनसक्छ। सो तपाईँले हेर्नुपर्छ क्यान्डलहरू कहाँ के कस्तो क्यान्डल बनिरहेछ भनेर है। यो भयो। अब म तपाईँलाई मकरको, हामी मकर हेरौँ है त। मकरको चाहिँ होल्डिङ देखिँदैन, हेर्नु त होल्डिङ देखिनुहुन्छ है तपाईँ, त्यस्तो साह्रो होल्डिङ देखिँदैन। यसको पनि फेरि ऊ छ नि प्रमोटर सेयर पनि खुलेको छैन, त्यसैले यो होल्डिङ नदेखेको होला। र अहिले कति छ भने सायद 2 लाख 22 लाख छ किता फ्लोटिङ, अहिले टोटल फ्लोटिङ भनेको 22 लाख किता मात्र छ, 2023 मेमा खुलेको है त। फन्डामेन्टल फाइनेन्सियल हेरौँ, फाइनेन्सियल पनि जस्टिफाई छ यसको है, फाइनेन्सियल पनि जस्टिफाई छ, राम्रो रहेछ फाइनेन्सियल, किनभने नेटवर्थ पर सेयरभन्दा 100भन्दा माथि नै हेर्नुपर्छ, इपिएस पनि पोजिटिभ हेर्नुपर्छ है। र त्यसपछि अब सब कुरा हेरेपछि तपाईँले चार्ट, अब यो होल्डिङ पनि छैन, चार्टमा हेर्नु, चार्टमा फेरि असाध्यै राम्रो प्याटर्न बनाएको छ यसले, मकरको असाध्यै राम्रो प्याटर्न देखिन्छ हेर्नु त। किन भनेको भने यहाँ हेर्नु है त, म यसलाई यता आएँ ताने, यहाँ हेर्नु है ल, ल हेर्नु यहाँ चाहिँ यहाँ त यो लो बनायो, सुरुमा लो बनायो, त्यसपछि हाई बनाउन आयो हो, त्यसपछि फेरि के भयो हायर लो बनाउन आयो, त्यसपछि फेरि के भयो हायर हाई बनायो, त्यसपछि फेरि के भयो हायर लो, त्यसपछि फेरि के भयो हायर हाई, त्यसपछि फेरि के भयो हायर लो, त्यसपछि फेरि के भयो हायर हाई बनायो। अब त्यो फेरि के भयो हायर लो बनाउन आयो, तर यहाँ फेरि कन्सोलिडेसन गर्न थाल्यो। हेर्नु यो अब यहाँ के गरिरहेको छ, यहाँ चाहिँ कन्सोलिडेट गर्न थाल्यो, एउटै प्राइसमा खेलिरहेको छ अस्तिदेखि 1 2 3 थुप्रैदेखि थुप्रै दिन भयो एउटै प्राइसमा खेलिरहेछ हो कि होइन। कति हप्ता, 1 हप्ता 2 हप्ता 3 4 5 6 हप्ता 6-7 हप्तादेखि एउटै प्राइस तपाईँ रेन्जमा देख्नुहुन्छ। किन भइरहेछ भने यो चाहिँ त्यही एनर्जी एब्जर्ब गरिरहेछ, ताकि यसले माथि जानलाई यसले एनर्जी एब्जर्ब गरिरहेछ है, सफिसियन्ट एनर्जी पाएपछि माथि नै मुभ गर्छ है त। र कन्सोलिडेसन फेजमा छ। अब कति अब तत्काल चाहिँ अब अहिले चाहिँ यसलाई वाच लिस्टमा तपाईँ राख्नुहोस् है, किनभने तपाईँ विचार गर्नु अहिले चाहिँ कन्सोलिडेसन छ, तर कति लामो कन्सोलिडेसन हुन्छ, तपाईँ कतिसम्म 72 घन्टा हो कि कस्तो खालको ट्रेडर हो है त। म भए चाहिँ म एकछिन वेट गर्थेँ, किनभने कति लामो कन्सोलिडेसनमा जान्छ त्यो मलाई थाहा छैन, त्यसले म वेट गर्थेँ यो कहिले चाहिँ यो ब्रेक हुन्छ, योभन्दा माथि कहिले क्लोज हुन्छ भनेर म हेर्थेँ, अनि त्यो दिन म इन्ट्री गर्थेँ। तपाईँ पनि गर्न सक्नुहुन्छ है त। र हेर्दाखेरि सबै मकर पनि एकदम फ्यान्टास्टिक छ होइन, मैले विकलीमा हेर्दा एकदम राम्रो देखिन्छ है। मार्केट स्ट्रेन्थ हेर्नु छ भने विकलीमै आउनुहोस् है त। त्यस्तै अस्ति मलाई अब मैले अस्ति हेर्न बिर्सेँ, मैले हिजो हेरेर भन्न बिर्सेँ, युपिसिएलको मैले हेरिदिन्छु, यसलाई क्लोज गरौँ, यता आउँ। युपिसिएल योभन्दा अगाडि युपिसिएल कहाँसम्म गएको थियो हेर्नुपर्छ ल, 530सम्म गएको थियो हो। अब अहिले हामी कहाँ छौँ, 418मा छौँ। त्योभन्दा अगाडि कति, यहाँ 408मा पनि छ एउटा, त्यो यहाँ पनि छ एउटा रेसिस्टेन्स जोन। ल तपाईँ हेर्नुभयो भने अब हेर्नु यसले जस्ट यो ब्रेक गरेर माथि गएको छ र भोल्युम पनि के छ माथि हाई आएको छ, भोल्युम पनि माथि एकदम हाई दिएको छ यसले होइन, यो ब्रेकआउट पनि भएको छ। सो यो हेर्दाखेरि माथि जाने देखिन्छ। यो विक पनि हेर्नु, यो विक के हुन्छ भने यो पनि माथि नै जान्छ है। यो के हुन्छ, क्यान्डल चाहिँ साइज अलिकति घट्छ, विक लामो हुन्छ है। अब यसको सेलिङ टार्गेट तपाईँले भन्दै हुन्छ भने यसको सेलिङ टार्गेट तपाईँले किनिसक्नुपर्छ भने यसको टार्गेट कति हुन्छ भने माथि आउनु, टार्गेट यही हुन्छ 490तिर आउँछ है त। तपाईँ सेल गर्नुहुन्छ 490तिर गर्नु। तर अब यो के हुन्छ भने यो हप्ता चाहिँ सायद अथवा अर्को यो हप्ता अलिकति लास्टतिर बुधबार अथवा बिहिबार सेलिङ आउँछ होइन, त्यसैले चाहिँ लामो विकला क्यान्डल बन्छ र तपाईँले यही 400तिर 490तिर तपाईँ सेल गर्ने टार्गेट राख्नु र त्यसपछि अर्को टार्गेट भनेको चाहिँ 530 हुन्छ, 490 530 होइन। र साथीहरू यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।